यस कार्यक्रमका प्रमुख अतिथि मंगोल नेसनलअर्गनैजेसन केन्द्रीय सभाका कोषाध्यक्ष आङदावा शेर्पाज्यू, यसैगरी विशेष अतिथि मंगोल नेसनलअर्गनैजेसन केन्द्रीय सभाका सदस्य मोहन मगरज्यू, यसैगरी मंगोल नेसनलअर्गनैजेसन केन्द्रीय सभाका सदस्य रुबेन श्रेष्ठज्यू, यसैगरी मंगोल नेसनलअर्गनैजेसन केन्द्रीय सदस्य धनमाया तामाङज्यू र यसैगरी ब्याचमा अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न जिल्लाबाट प्रतिनिधि गरेर आउनुहुने प्रतिनिधिज्यूहरू सम्पूर्णमा काभ्रे जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जुझारु क्रान्तिले भरिएको, मायाले भरिएको क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। जय मङ्गोल।
जय मङ्गोल।
वास्तवमा आज हामीले युगले जन्माएका युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको 87औं जन्मोत्सव मनाउन पाउँदा धेरै खुसी लागिरहेको अवस्था छ, किनकि उहाँले यो दर्शन नजन्माउनु भएको भए सायद तपाईँ हामी यसरी भेटघाट हुने नै थिएन। र हिजोका दिनमा जसरी हामी यहाँका शासकवर्गहरूले जुन किसिमले हामीलाई आफ्नो अधीनमा राखिएका थिए त्यसरी नै बस्नुपर्ने बाध्यता हुन्थ्यो, किनकि आज आएर हाम्रा महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन किसिमका दर्शन जन्माउनु भएर हामीलाई आँखा नदेख्नेलाई आँखा देख्ने बनाइसक्नु भएको छ, बोल्न नसक्नेलाई बोल्न सक्ने बनाइदिनु भएको छ। यो देशमा लोकतन्त्रको आवाज उठाउने पहिलो व्यक्ति हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको कारणले गर्दा हामीले यसरी यहाँका आर्य शासकवर्गहरूसँग लड्न सक्ने क्षमता भएको कुरा भन्न चाहन्छु। त्यस कारणले गर्दा विगतमा गएका चुनावले गर्दा हाम्रा मान्छेहरूलाई जुन किसिमका निराशपन छाएको छ हाम्रा कार्यकर्ताहरूबीच, त्यस कारणले गर्दा जुन चुनावको कुराहरूलाई जोड्दाखेरि यहाँका शासकवर्गहरूले आर्थिकको खोला बगाएर जुन किसिमको हाम्रो मान्छेहरूलाई किनबेचमा लिप्त हुन बाध्य पारिएको थिए। अघि नै हाम्रा पूर्ववक्ता मित्रले भन्नुभएको जस्तै हाम्रा मान्छेहरूलाई आफ्नै वंशमा आफ्नै सन्तानहरूलाई टिकट बाँडेर हाम्रो मान्छेलाई यी नसलवादी बाहुन छेत्रीको दहडातिर उन्मुख पार्ने जुन कुचेष्ट गरिएका थिए, त्यस कारणले गर्दा आगामी दिनहरूमा हामीले हाम्रा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको भनाइलाई, उहाँको मार्गनिर्देशनलाई आत्मसात गरेर हामीले कुना कन्द्रसम्म पुर्याएर हामीले उजागर गर्नुपर्ने दिन आइसकेको छ। आफ्नो स्वार्थलाई भन्दा निस्वार्थ भावना बोकेर, उदार भावना बोकेर हामीले लड्नुपर्ने दिन आइसकेको छ। त्यस कारणले गर्दा हिजोका दिनमा जे जस्तो भए तापनि अब आउने पिँढीहरूलाई हामीले आँखा खोलेर बोल्न सक्ने र लेख्न सक्ने बनाएका हाम्रा फाउन्डर प्रेसिडेन्टज्यूको दर्शनबाट हामीले धेरै कुरा सिक्ने मौका पाइसकेको अवस्था छ। त्यस कारणले गर्दा यो देशमा यो लोकतन्त्र भन्ने कुरा यहाँका आर्य शासकवर्गहरूलाई अपक्ष साबित भइसकेको अवस्था छ। हिजोका दिनमा यो देशमा यो केपी ओलीले बैलगाडा चढेर अमेरिका पुग्नु र पुग्छ भन्नु र सगरमाथालाई मुर्कीले फोरेर ढाल्छु भन्नु, यो देशमा लोकतन्त्र आउँछ भन्नु एउटै हो भनेर भनेका यी केपी ओलीले दुई दुईचोटि यो देशमा लोकतन्त्र आइसकेपछि प्रधानमन्त्री भएर खायो। त्यस कारणले गर्दा हामीले हाम्रो यो गएको चुनावमा चाहिँ जुन किसिमको परिणाम आयो, जुन परिणामले गर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीका भए पनि हाम्रा नस्लाका मान्छेहरूले जुन किसिमको प्रमुख उपप्रमुखमा जितेर आइसकेको हुनाले यो देशमा जुन किसिमका बाहुन क्षेत्रीहरूले त्यो ठाउँमा पुग्नु हुँदैन थियो भन्ने कुरा हाम्रो मान्छेहरूलाई जुन किसिमका उनीहरूले भनेका थिए, तर अहिलेका हाम्रा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको दर्शनबाट चाहिँ हाम्रा मान्छेहरूले धेरै अवसरहरू पाएको हुनाले अहिले यो बाहुन क्षेत्रीयहरू भत भत मन पोलिरहेको अवस्था छ। त्यस कारणले गर्दा हामीले 2-4 दिन अगाडिको घटना पनौती 4 को कुरालाई लिन सकिन्छ। मङ्गोलको छोरा एउटा सरकारी कर्मचारीलाई उसले गाई खाने भोटे भनेर लात्तीले हानेको कुरा अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको अवस्था छ। यो किन भयो त भन्दाखेरि उसले उनीहरूको वेदमै भनिएका छ, गीता भन्ने किताबमा विप्रा पूजे गुणशीलहीन सूत्र नबुझे प्रवीण भनेर जुन किसिमका बाहुन क्षेत्रीहरू जतिसुकै लाटो लठौरै भए पनि उसलाई चाहिँ पुज्ने गर, तर शूद्रहरू चाहिँ जतिसुकै जान्ने बुझ्ने भए पनि उसलाई नबुझ्नु भनेर चाहिँ गीता भन्ने उनीहरूको धार्मिक ग्रन्थमा भनिएको छ। त्यस कारणले गर्दाखेरि यो देशमा लोकतन्त्र आइकन हाम्रो मान्छेहरू चाहिँ धेरै त्यो ठाउँमा पुगिसकेपछि हाम्रो मान्छेलाई चाहिँ नमस्कार गर्नुपर्ने ठाउँमा पुगेको हुनाले यो लोकतन्त्र उनीहरूलाई अपच्य साबित भएको छ। त्यस कारणले गर्दा हाम्रा मान्छेहरूलाई चाहिँ यो ठाउँमा पुगेर पुर्याउनको लागि चाहिँ जुन किसिमका हाम्रा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको मङ्गोलवाद दर्शनले गर्दा हाम्रो मान्छेहरू त्यो ठाउँमा पुग्न सफल भएको छ। काङ्ग्रेस एमाले माओवादी जुनसुकै पार्टीबाट भए पनि त्यो ठाउँमा त पुग्यो नि, त्यो किन र कसरी पुग्यो भने हाम्रो मान्छे यो डाक्टर गोपाल गुरुङज्यूले चाहिँ जुन किसिमको मङ्गोलवाद दर्शन प्रतिपादन गरेको हुनाले चाहिँ हाम्रो मान्छेलाई त्यो अवसर त्यो पार्टीबाट पायो नि त, नभए यो पाउनेवाला थिएन। त्यस कारणले गर्दा हाम्रो मान्छेहरू त्यो ठाउँमा पुगेको हुनाले उनीहरूलाई चाहिँ एकदम भित्र आत्मादेखि नै मन पोलेर आएको हुनाले उनीहरूलाई यो लोकतन्त्र अभाव शुद्ध भएको यो भइसकेको अवस्था छ। त्यस कारणले बाहुन छेत्रीलाई यो लोकतन्त्र भन्ने कुरा चाहिँ, यो सङ्घीयता भन्ने कुरा चाहिँ खारिज गर्नुपर्छ भनेर यिनीहरू अहिले भित्रभित्रै यो उनीहरूको मिटिङ भइसकेको अवस्था छ। त्यस कारणले गर्दा हामी यो देशमा लोकतन्त्रको लागि आवाज उठाउने हाम्रा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको कार्यकर्ताहरू राज्य सत्तामा नपुगुन्जेलसम्म हामीले यसरी दुःख पीडा कष्टहरू सहेर बस्नुपर्ने दिन छ। त्यस कारणले गर्दा हामी निर्भीकताका साथ लडाइँ लड्नुपर्छ र हामीले यो देशमा जुन क्रान्तिकारी कदमहरू उठाएर हामीले अगाडि बढिरहेको अवस्था छ, यो क्रान्ति गर्दाखेरि हामीले जुन क्रान्तिले गर्दा हाम्रो यो देश र देशमा परिवर्तन आउँछ, त्यो परिवर्तनलाई नै स्वर्णिम अक्षरले चाहिँ इतिहासमा नाम लेखाउन सफल हुने क्रान्तिकारी कदमहरू अगाडि बढ्नुपर्छ भन्दै मेरो आफ्नो भनाइलाई चाहिँ यही अन्त्य गर्दै यहाँबाट।